शमूएलको द्वितीय ग्रन्थ अध्याय 5। इजरायलको राजा दाउदको अभिषेक। इजरायलका सबै वरिष्ठ जनहरूले हेब्रोनमा दाउद कहाँ आएर भने, हामी तपाईकै हाड मासु हौँ। बितेका समयमा पनि साउल हाम्रो राजा हुँदा इजरायललाई भित्र बाहिर डोर्याउने तपाईँ नै हुनुहुन्थ्यो। अनि प्रभुले यसो भन्नुभएको तपाईलाई नै हो, तिमी नै मेरो जाति इजरायलको गोठालो गर्नेछौ अनि तिमी नै इजरायलको राजकुमार हुनेछौ। इजरायलका सबै प्रौढ जनहरू हेब्रोनमा राजा कहाँ आए। राजा दाउदले हेब्रोनमा तिनीहरूसँग प्रभुको समक्षमा एक सन्धि गरे अनि तिनीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरे। राजा बनिँदा दाउदको उमेर 30 वर्ष थियो अनि उनले 40 वर्षसम्म शासन गरे। हेब्रोनमा उनले यहूदामाथि 7 वर्ष र 6 महिना शासन गरे अनि यरूशलेममा उनले सारा इजरायल र यहूदामाथि 33 वर्ष शासन गरे। यरूशलेममाथि कब्जा। तब राजा अनि उनका मानिसहरू यरूशलेममा गए। त्यस क्षेत्रका निवासीहरू यबूसीहरू कहाँ, तर उनीहरूले दाउदलाई भने, तिमी यहाँ भित्र पस्ने छैनौ, कारण अन्धा र लङ्गडाहरूले यसो भन्दै उनीहरूलाई उक्साए, दाउद यहाँभित्र पस्ने छैन। तसर्थ दाउदले सियोनको गढीलाई आफ्नो कब्जामा पारे, जो अब दाउद नगर छ। अनि त्यस बेला भने, जसले एउटा यबूसीलाई प्रहार गर्छ उसले श्वास नलीमा हिर्काओस्, कारण दाउदले अन्धा र लङ्गडालाई घृणा गर्छन्। त्यसकारण यसो भनिन्छ, अन्धा र लङ्गडा कोही पनि मन्दिरमा प्रवेश गर्ने छैन। दाउद त्यही गढीमा बस्न लागे अनि त्यसलाई दाउद नगर नाम दिए। त्यसको चारैतिर मल्लोबाट भित्रपट्टि एउटा नगरको निर्माण गरे। दाउद महानभन्दा महान बन्दै गए, कारण प्रभु विश्वमण्डलका परमेश्वर उनीसित हुनुहुन्थ्यो। तिरसको राजा हिरामले दाउद कहाँ दूतहरू साथै देवदार काठ, सिकर्मीहरू अनि पर्खालहरूको निम्ति डकर्मीहरूलाई पठाए अनि तिनीहरूले दाउदको निम्ति एउटा भवन निर्माण गरे। तब दाउदले बुझे कि प्रभुले उनलाई इजरायलको राजा स्थापित गर्नुभएको छ अनि इजरायल उहाँको जातिको निम्ति तिनको राज्यलाई उचाल्नु भएको छ। यरूशलेममा जन्मिएका दाउदका पुत्रहरू। हेब्रोनबाट आएपछि दाउदले यरूशलेममा अरू रखौटीहरू अनि पत्नीहरू अपनाए अनि दाउदका पुत्र पुत्रीहरू जन्मे। यरूशलेममा जन्मेकाहरूका नाम यिनै हुन्: Shammua, Shobab, Nathan, Solomon, Ibhar, Elishua, Nepheg, Japhia, Elishama, Eliada अनि एलिफेलेट। फिलिस्तीहरूमाथि दुई विजयहरू। जब फिलिस्तीहरूले दाउदलाई इजरायलमाथि राजा अभिषेक गरिए भनेर सुने, तब उनीहरू दाउदलाई खोज्न उँभो गए। तर त्यो सुनेर दाउद आफ्नै सुदृढ गढमा उँधो झरे। जब फिलिस्तीहरू आइपुगे अनि रफाईहरूको बेसीमा छरिए, दाउदले प्रभुसँग सल्लाह गरे, के म फिलिस्तीहरूको विरुद्धमा उँभो जाउँ? के तपाईँले उनीहरूलाई मेरो हातमा सुम्पिदिनुहुनेछ? उँभो जाऊ, प्रभुले दाउदलाई भन्नुभयो, म अवश्य नै उनीहरूलाई तिम्रो हातमा सुम्पिदिनेछु। तसर्थ दाउदले बल पराजिममा प्रवेश गरे अनि त्यहाँ उनीहरूलाई पराजित गरिदिए। तब उनले भने, भलको पानी उर्लिए झैँ मेरो अघि शत्रुहरूको माझबाट प्रभु उर्लनुभयो। त्यही कारण उनले त्यस स्थानलाई बल पराजिम नाम दिए। तिनीहरूले आफ्ना देवताहरू त्यहाँ छाडे अनि दाउद र उनका मानिसहरूले ती उठाएर लगे। फिलिस्तीहरू फेरि उँभो आए अनि रफाईहरूको बेसीमा छरिए। तब दाउदले प्रभुसँग सल्लाह गरे, तिमी उँभो जान हुँदैन, तिनीहरूको पछाडिबाट जाऊ अनि बकामको सामु तिनीहरूलाई आक्रमण गर। जब बकाउका असेराहरूमा हावाको चाल सुन्छौ तब चनाखो बस, कारण फिलिस्ती शिविरलाई आक्रमण गर्न प्रभु तिम्रो अघि हिँडिसकेको हुनेछ। प्रभुले आदेश दिनुभए झैँ दाउदले गरे अनि गिबोनदेखि गेजेरसम्मका फिलिस्तीहरूलाई परास्त गरे। अध्याय 6। मञ्जुसा यरूशलेममा। दाउदले इजरायलका सबै चुनिएका सैनिकहरूलाई भेला गरे, 30,000। अनि उनी र आफूसित भएका सबै सैनिकहरू यहूदाको बहलामा गए। त्यहाँबाट ईश्वरको मञ्जुसा माथि ल्याउनको निम्ति, जसमाथि केरूबहरूमा विराजमान विश्वमण्डलको प्रभुको नाम पुकारिन्दछ। उनले प्रभुको मञ्जुसालाई एक नयाँ गाडामा चढाए अनि डाँडामा भएको अबिनादाबको घरमा लगे। अबिनादाबका पुत्रहरू उज्जा र अहियोले त्यो गाडालाई बढाइरहेका थिए जसमा मञ्जुसा थियो। उज्जा मञ्जुसाको छेउपट्टि हिँडिरहेको अनि अहियो अगाडिपट्टि हिँडिरहेको थियो। दाउद र इजरायलीहरूले प्रभुको अगाडि धन्कने वाद्यहरू र भजनहरूसित रमाउँदै थिए, सारङ्गीहरू, वीणाहरू, खैँजडीहरू, करतालहरू अनि झाम्टाहरूसित। जब उनीहरू नोदानको खलोमा आइपुगे, उज्जाले ईश्वरको मञ्जुसा थाम्नलाई आफ्नो हात त्यसमा राख्यो, किनभने गोरुहरूले त्यसलाई कोल्टे पारेको थियो। उज्जाको विरुद्धमा क्रुद्ध भएर प्रभुले उसलाई मार्नुभयो अनि ऊ ईश्वरको समक्षमा त्यहीँ मर्यो। दाउद रिसाए, कारण चाहिँ प्रभुले उज्जामा एउटा चिराई गर्नुभयो। त्यो स्थानलाई आजसम्म उज्जा चिराई भन्दछ। अनि त्यस समय दाउद प्रभुबाट भयभीत बने। उनले आफैलाई भने, प्रभुको मञ्जुसा कसरी मसित आउन सक्छ? तसर्थ जब प्रभुको मञ्जुसा आइपुग्यो तब त्यसलाई आफूसित दाउद नगरमा लान नचाहेर दाउदले त्यसलाई गित्ती ओबेद एदोमको घरमा पुर्याइदिए। प्रभुको मञ्जुसा गित्ती ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो। अनि प्रभुले ओबेद एदोम अनि उसको परिवारका सबैलाई आशीर्वाद दिनुभयो। जब राजा दाउदलाई यस्तो भनियो कि पवित्र मञ्जुसाको कारणले गर्दा प्रभुले ओबेद एदोमको घर अनि उसित भएका सबैलाई आशीर्वाद दिनुभएथ्यो, तब उनले आफैलाई भने, म त्यो आशीर्वाद मेरो घरमै फिर्ता ल्याउनेछु। तसर्थ उनी गए अनि ओबेद एदोमको घरबाट प्रभुको मञ्जुसालाई हर्ष मनाउँदै दाउद नगरमा माथि ल्याए। जब पनि प्रभुको मञ्जुसा बोक्नेहरू 6 कदम अघि बढ्थे तब उनले एक मोटाएको साँढेको बलि चढाउँथे। सुतीको एफोद पहिरेको दाउदले प्रभुको समक्षमा एउटा धन्कने वाद्य बजाउँदै थिए, जब कि उनी र सारा इजरायलले हर्षध्वनि गर्दै अनि भेडासिङको नरसिंगाको ध्वनिसाथ प्रभुको मञ्जुसालाई माथि ल्याए। प्रभुको मञ्जुसा दाउद नगरमा भित्र पस्दै गर्दा साउलकी पुत्री मिखालले झ्यालबाट हेरिरहेकी थिए। अनि जब उसले दाउदलाई प्रभुको समक्षमा उफ्रँदै र बजाउँदै गरेको देखी, तब उसले उनलाई तुच्छ नजरले हेरी। उनीहरूले प्रभुको मञ्जुसालाई भित्र ल्याए अनि दाउदले खडा गरेको तम्बुभित्र राखे।
अनि दाउदले प्रभुको समक्षमा होमबलिहरू चढाए। होमबलिहरू र शान्ति बलिहरू चढाइसकेपछि उनले प्रभुको नाममा मानिसहरूलाई आशिष दिए। अनि सबै मानिसहरू, इजरायलका सारा समूह, पुरुष र स्त्री प्रत्येकलाई एउटा रोटी, छोकडाको एउटा रोटी अनि किसमिसको एउटा केक बाँडिदिए। त्यसपछि सबै मानिसहरू आआफ्ना घरमा गए। आफ्नो परिवारलाई अभिवादन गर्नको निम्ति जब दाउद फर्किआए तब शाऊलकी पुत्री मिखललाई भेट्न बाहिर आई। उसले अभिवादन गरेर भनी, इजरायलको राजाले आज त आफूलाई साह्रै पो सम्मानको योग्य बनाए, आफ्नो सेविकाहरूको नजरमा आफैलाई नाङ्गो पारेर कुनै नाच्ने मान्छे जस्तो। प्रभुको समक्षमा म एक नाच्ने मान्छे नै हुँ। दाउदले मिखललाई भने, प्रभु धन्य हुन् जसले तिम्रो पिता र उनका जम्मै घरानाको बदलीमा उहाँको आफ्नो जाति इजरायलमाथि राजकुमार बन्नलाई मलाई छान्नुभयो। म प्रभुको समक्षमा हर्ष मनाउनेछु अनि त्योभन्दा अझ लज्जाविहीन बनेर उहाँको नजरमा आफैलाई होच्याउनेछु। तिमीले चर्चा गरेका सेविकाहरूले चाहिँ मलाई सम्मानित नै ठानुन्। त्यही कारण मर्ने दिनसम्मै शाऊलकी पुत्री मिखल सन्तानहीन रही।
भजनवाली 133 अनि 134। भ्रातृ प्रेम। दाजुभाइ एकतामा निवास गरेको कति असल र कति हर्षदायी देखिन्छ। शिरमा लगाएको बहुमूल्य तेल जस्तो, दारीसम्म बगेर आएको त्यही तेल जस्तो, हारूनको दारीसम्म बगेर आएको, कठालो कठालोसम्म बगेर आएको तेल जस्तो। त्यो छ सियोनको चुचुरामा बर्सेको हर्मोनको शीत बिन्दुको समान। प्रभुले त्यहाँ आफ्नो यो आशिष वर्षाउनुहुन्छ, चिरञ्जीवी आयु। रातका पहरेहरूले प्रभुको प्रशंसा गरून्। आओ प्रभुको प्रशंसा गर, प्रभुका जम्मै सेवकहरू, प्रभुका वासभवनमा उभिनेहरू, हाम्रा परमेश्वरको वासभवनको प्राङ्गणमा उभिनेहरू। रातभरि नै तिम्रा हातहरू पुण्यस्थलहरूतर्फ उठाऊ। प्रभुलाई धन्य धन्य मान। सियोनबाट तिमीलाई प्रभुले आशीर्वाद प्रदान गरून्। स्वर्ग र पृथ्वी दुवै सृष्टि गर्ने प्रभुले।
सन्त मार्कको सुसमाचार अध्याय 12 वचन 28 देखि 44 सम्म। परम आज्ञा। यसरी तर्क वितर्क गरेको सुन्ने एउटा शास्त्रीले उहाँले यस्तो असल उत्तर दिएको देखि अघि बढेर सोध्यो, सर्वप्रथम आज्ञा कुन हो? यीशुले उत्तर दिनुभयो, सर्वप्रथम आज्ञा हो, सुन हे इजरायल, प्रभु हाम्रा परमेश्वर एक मात्र प्रभु हुनुहुन्छ। तिम्रा प्रभु परमेश्वरलाई तिमी प्रेम गर्नेछौ सम्पूर्ण हृदयले, सम्पूर्ण आत्माले, सम्पूर्ण मनले र सम्पूर्ण शक्तिले। दोस्रो यो हो, तिमी आफ्ना छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नेछौ। यी भन्दा ठूलो अर्को आज्ञा छैनन्। शास्त्रीले उहाँलाई भन्यो, ठिक भन्नुभयो गुरुज्यू, तपाईले साँचो भन्नुभयो, उहाँ एक हुनुहुन्छ, उहाँ बाहेक अर्को छैन। अनि उहाँलाई सम्पूर्ण हृदयले, सम्पूर्ण विवेकले र सम्पूर्ण शक्तिले प्रेम गर्नुपर्छ। आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु त जम्मै होम पूजा र बलि अर्पणभन्दा उच्च हो। ज्ञानपूर्ण उत्तर दिएको देखेर यीशुले उसलाई भन्नुभयो, तिमी यस राज्यदेखि टाढो छैनौ। त्यसपछि त उहाँलाई कसैले प्रश्न गर्ने आँट गरेनन्। यीशु दाउदका पुत्र पनि, दाउदका प्रभु पनि।
मन्दिरमा शिक्षा दिँदा यीशुले भन्नुभयो, ख्रीष्ट चाहिँ दाऊदका पुत्र हुनुहुन्छ भनी शास्त्रीहरू कसरी भन्न सक्छन्? दाऊद आफैले पवित्र आत्माको प्रेरणा पाएर भन्दछन्, प्रभुले मेरा प्रभुलाई भन्नुभयो, मेरा दाहिनेतर्फ बस्नुहोस्, तपाईँको शत्रु जति छन् तपाईँका पाउतल नराखेसम्म। दाऊद आफैले उहाँलाई प्रभु भन्छन् भने उहाँ कसरी उनका पुत्र हुन सक्छन्? त्यहाँ ठूलो भिडले उहाँको कुरा रुचाएर सुने। शास्त्रीहरूलाई धिक्कार। उहाँले आफ्नो शिक्षामा भन्नुभयो, लामा लामा पोसाक पहिरेर घुमिहिँड्ने, बजारतिर स्वागत, सभागृहमा अघिल्लो आसन र भोजनमा पहिलो ठाउँ रुचाउने शास्त्रीहरूदेखि होसियार बस। विधवाहरूको घर खाइदिन्छन् र ढोङ गरेर लामा लामा प्रार्थना गर्छन्। यिनीहरूले अति कडा सजाय पाउँछन्। विधवाका दुई अधेला। यीशु तिजोरीका विपरीत बसेर भिडले तिजोरीमा पैसा हालेको हेरिरहनु भएको थियो। धेरै धनी मानिसहरूले निकै निकै हाले। एउटी गरिब विधवाले आई दुई अधेला एक पैसाको बराबर हाले। उहाँले आफ्ना चेलाहरूलाई बोलाएर भन्नुभयो, म भन्छु, तिजोरीमा हाल्नेहरूमध्ये यस गरिब विधवाले सबैले भन्दा बढ्ता हाली। अरू सबैले त आफ्नो प्रशस्तिबाट हाले, तर यसले आफ्ना अभावहरूबाट आफू बाँच्ने सहारा सबै नै हाली।